विनियोजन विधेयकमाथि संसदमा उठेका प्रश्नको सम्बन्धित मन्त्रीले जवाफ दिएका छन्। संसदको बुधबारको बैठकमा परराष्ट्र, ऊर्जा, गृह, स्वास्थ्य, रक्षा, शिक्षा, संघीय मामिला, सहरी विकास, वन, श्रम, भौतिक पूर्वाधार र उद्योग मन्त्रालयका मन्त्रीले बुँदागत रूपमा जवाफ दिएका हुन्। विनियोजन विधेयकमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले सैनिक सेवा नियमावली लागू भएको र अन्य कर्मचारीको उमेर हद सरह लागू गर्दा केही कर्मचारी अवकाशमा गएको बताए। नयाँ नियमावलीका कारण सेनाभित्र अवकाशका विषयमा नीतिगत दुविधा सिर्जना भएको उनले स्वीकार गरे। विपद व्यवस्थापनलाई थप प्रभावकारी बनाउन 3वटा हेलिकप्टर खरिद प्रक्रिया अघि बढाइएको उनले जानकारी दिए।
नेपाली सेनाले बाढी, पहिरो, भूकम्प जस्ता प्राकृतिक प्रकोपका समयमा पीडित व्यक्तिहरूलाई उद्धार गर्न तथा राहत प्रदान गर्न सराहनीय योगदान गर्दै आएको छ। सेनालाई विपद व्यवस्थापन सम्बन्धी आवश्यक उपकरण तथा इन्जिनियरिङ सामग्री खरिद गर्न आगामी आर्थिक वर्ष 75-76 मा आवश्यक बजेट व्यवस्था गरिएको छ।
उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले स्वास्थ्य सेवा आगामी दिनमा प्रभावकारी हुने विश्वास व्यक्त गरे। विनियोजन विधेयकमाथि छलफलमा उठेका प्रश्नको जवाफ दिने क्रममा स्वास्थ्य मन्त्री यादवले 24 घण्टा सेवा उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरे। 15 शय्यासम्मको अस्पताललाई स्थानीय तहबाट व्यवस्थापन गर्ने उनको भनाइ थियो। प्रादेशिक तथा केन्द्रीय अस्पतालको अवधारणाका साथ सरकार अघि बढेको उनले जानकारी दिए।
उपचारात्मक सेवा आयुर्वेद, प्राकृतिक, होमियोप्याथी तथा युनानी जस्ता वैकल्पिक उपचार पद्धति मार्फत प्रभावकारी रूपमा सेवा प्रवाह गर्न आयुर्वेद र अन्य पूरक स्वास्थ्यलाई एकीकृत रूपमा कार्यान्वयनमा ल्याउन आवश्यक व्यवस्था गरी एकीकृत सेवाको सुरुवात गरिनेछ।
बैठकमा गृहमन्त्री रामबहादुर थापाले सुन प्रकरणमा केही उच्च निकायका व्यक्तिहरू पक्राउ परेको दावी गरे। मन्त्री थापाले सरकारले गठन गरेको उच्च स्तरीय छानबिन समितिको समय नसकिएकाले थप उच्च तहका व्यक्तिहरू अनुसन्धानको घेरामा आउने बताए। ठूला निर्माण व्यवसायलाई कारबाही भइरहेको समेत मन्त्री थापाले जानकारी गराए।
करिब 38 करोड बराबरको सुन चाँदी र नगद बरामद गरिएको छ। अनुसन्धानको क्रम जारी छ। यथासमयमा यसको नतिजा जनता सामु आउने नै छ।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले सातै प्रदेशमा 700 मेगावाट जलविद्युत आयोजना अघि बढाइने बताए। आगामी 3 वर्षभित्र विद्युत आपूर्तिमा मुलुक पूर्ण आत्मनिर्भर हुने गरी काम भइरहेको उनको भनाइ थियो। राष्ट्रिय गौरवका आयोजनाहरूलाई पर्याप्त बजेट विनियोजन गरिएको र तराईमा भरपर्दो सिँचाइ व्यवस्था गरिएको मन्त्री पुनको भनाइ थियो।
विद्युतमा आत्मनिर्भर हुने हाम्रो राष्ट्रिय नीति हो, मन्त्रालय नीति हो, यसमा प्रतिबद्ध छौँ। तर अहिले हामी छिमेकबाट लोड सेडिङ 12, 14, 18 घन्टा बस्नुको साटो बरु छिमेकबाटै आयात गरेर भए पनि लोड सेडिङ अन्त्य गर्ने, विद्युत राम्रोसँग सप्लाई गर्दा हाम्रो असाध्यै राम्रो आर्थिक वृद्धि भएको छ।
बैठकमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले राजदूत नियुक्तिलाई व्यवस्थित, मर्यादित र पारदर्शी बनाउने प्रतिबद्धता व्यक्त गरे। प्रवासमा काम गर्न गएका मध्ये दुर्घटनामा परी विभिन्न देशमा हाल 20 जना नेपाली कोमामा रहेको र 335 जना कारागारमा रहेको मन्त्री गेवालीले जानकारी दिए।
यस प्रतिष्ठानलाई मुख्यतया दुईटा कामहरू पिलरको रूपमा अगाडि बढाइनेछ। यस पहिलो परराष्ट्र मामिला र अन्तर्राष्ट्रिय सम्बन्धका सम्बन्धमा अनुसन्धानको महत्त्वपूर्ण थिङ्क ट्याङ्क रूपमा विकास गर्ने र दोस्रो एउटा मानक प्रशिक्षण केन्द्रको रूपमा अगाडि लैजाने।
शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले दक्ष जनशक्ति उत्पादन गर्न प्राविधिक शिक्षा विस्तार गर्ने र सबै प्रदेशमा उच्च प्राविधिक शिक्षालय स्थापना गर्ने कार्यलाई अघि बढाइएको बताए। मन्त्री पोखरेलले विद्यार्थी भर्ना अभियानले उल्लेख्य प्रगति गरेको चर्चा गर्दै कुल 3,13,000 बालबालिका मध्ये 59,000 बालबालिका मात्र भर्ना हुन बाँकी रहेको जानकारी दिए।
एउटा विद्यार्थीको अभिभावकत्व ग्रहण गर्ने गरी सार्वजनिक जीवनलाई आह्वान गरिएको सन्दर्भमा मैले यो सदनलाई पहिले नै जानकारी गराइसकेको छु र यसले एकदमै सकारात्मक प्रभाव पारेको छ। वास्तवमा 3,13,000 केटाकेटीहरूमध्ये 2,53,000 केटाकेटीहरू वैशाखभरिको अभियानबाटै आइसकेको र अब हामीले यतिखेर 59,000 केटाकेटीहरूलाई स्कुलमा विद्यालयमा ल्याउनु पर्ने बारेमा अगाडि नै यो सदनलाई जानकारी गराइसकेको छु।
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले सबै संवैधानिक निकायमा पदाधिकारी नियुक्ति प्रक्रिया अघि बढेको जानकारी दिए। नेपालमा पहिलो पटक अभ्यासमा आएको सङ्घीय व्यवस्थालाई संस्थागत गर्ने काममा सरकार प्रतिबद्ध रहेको मन्त्री पण्डितको भनाइ थियो।
गहनता र सघनतालाई विश्लेषण गरी एकीकृत रूपमा सञ्चालन गर्ने गरी तराई मधेस समृद्धि कार्यक्रम सञ्चालन गरिनेछ।
सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले सहरी विकास तथा आवास निर्माण गर्न रकम विनियोजन गर्दा भेदभाव नगरिएको दावी गरे। विपन्न समुदायलाई आवास निर्माण गर्दा सरकारले सुविधा दिने उनले प्रश्न पारेका छन्। बैठकमा वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतको तर्फबाट कानुन मन्त्री शेरबहादुर तामाङले जवाफ दिँदै सिमसार, सामुदायिक वन, चुरे संरक्षण, कृषि वन व्यवस्थापनमा सरकारले उच्च प्राथमिकता दिएको जानकारी गराए। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले वैदेशिक रोजगारीमा हुने ठगी र विकृति नियन्त्रण गर्न अनलाइन प्रणाली लागू गरिने बताए। विनियोजन विधेयकमाथिको छलफलमा मन्त्री विष्टले अबको 20 दिनभित्र सबै कूटनीतिक नियोग, वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार कार्यालय, सम्बन्धित कम्पनी र सिपमूलक संस्थामा अनलाइन प्रणाली लागू गरिने स्पष्ट पारे।
प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत गरिबीको सघनता, न्यून मानव विकास सूचकाङ्क, अति दुर्गम पछि परेको वर्ग समुदाय लक्षित गरी वैदेशिक रोजगारीमा जाने बाध्यकारी अवस्थाको न्यूनीकरण गर्दै रोजगारीका अवसरहरू सिर्जना गर्नको लागि आगामी वर्ष लागू गर्ने गरी कार्यक्रम निर्माणको तयारी भइरहेको छ।
विनियोजन विधेयकमाथि झन्डै 2 सातादेखि चलेको छलफल सकिएपछि मन्त्रीहरूले जवाफ दिएका हुन्। मन्त्रीहरूले जवाफ दिएपछि यसलाई पारित गरिनेछ। सगरमाथा टेलिभिजनका लागि हरि नेउपाने,